नमस्कार, कृषि लोकसेवा तयारी भाग 7 लिएर उपस्थित भएका छौँ। यस भिडियोमा गण्डकी प्रदेश विशेष विभिन्न प्रश्न उत्तरहरू समावेश गरिएको छ। भिडियोलाई अन्तसम्म हेर्नुहोला। सायद यो भिडियो हजुरहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो हुनेछ। प्रश्न नम्बर 1 मा रहेको छ, तिते करेलाको प्रतिरोपनी कति बिरुवा लगाउन सिफारिस गरिन्छ भनेको छ। कमा 75 वटा, खमा 100, गमा 125, घमा 150 वटा रहेको छ। यसको सही आन्सर रहेको छ 125 वटा। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, काउलीको फुलमा झुस निस्किने कारण कुन सही छ भनेको छ। कमा रोगको प्रकोप हुनु, खमा तापक्रम घटबढ भएर, गमा खाद्य तत्त्वको कमीले, घमा लगाउने समय नमिल्दा भनेको छ। यसको सही आन्सर रहेको छ तापक्रम घटबढ भएर। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, हलुवा बेत फलमा कुन जात सबैभन्दा बढी उत्कृष्ट परागसेचक हो भनेको छ। यसको कमा रहेको छ हिराताने नासी, खमा फयुङ, गमा जिरो, घमा जेन्जीमारो रहेको छ। यसको सही आन्सर रहेको छ घ। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, तराई मध्य पहाड र उच्च पहाडमा समेत खेती गर्न सकिने आलुको जात कुन हो भनेको छ। कमा खुमल उज्जवल, खमा खुमल विकास, गमा खुमल उपहार, घमा माथिको सबै भनेको छ। यसको सही आन्सर रहेको छ माथिको सबै। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, पूर्ण रूपमा ढाकिएको प्लास्टिक घर कुन क्षेत्रमा बनाउनु उपयुक्त हुन्छ भनेको छ। कमा रहेको छ 1500 मिटर माथिको उच्च पहाड, खमा हिउँ पर्ने क्षेत्र, गमा तराईको समतल क्षेत्र, घमा क र ख दुवै भनेको छ। यसको सही आन्सर रहेको छ क। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, अर्गानिक सर्टिफिकेसन नेपालको स्थापना कहिले भएको हो भनेको छ। कमा विक्रम सम्वत 2061, खमा विक्रम सम्वत 2064, गमा विक्रम सम्वत 2067, घमा विक्रम सम्वत 2069 रहेको छ। यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2064। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, तरहरा एक जातको धानको विशेषता कुन हो भनिएको छ। कमा खडेरी सहने, खमा डुबान सहने, गमा दुवै, घमा कुनै होइन भनिएको छ। यसको सही आन्सर रहेको छ खडेरी सहने। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, गण्डकी प्रदेशको कुन जिल्लामा कृषि सम्बन्धी तालिम केन्द्र छ भनेको छ। कमा कास्की, खमा स्याङ्जा, गमा तनहुँ, घमा म्याग्दी रहेको छ। यसको सही आन्सर रहेको छ कास्की। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, बितपाते मौरीले पारेको फुलबाट के को विकास हुन्छ भनेको छ। कमा भाले, खमा कर्मी, गमा दुवै, घमा रानु भनेको छ। यसको सही आन्सर रहेको छ भाले। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, केराको ठिङ्गुरे रोग नियन्त्रणको लागि कुन विधि उत्तम हुन्छ भनेको छ। कमा ढुसीनाशक विषादी छर्ने, खमा कीटनाशक विषादी छर्ने, गमा बिरुवा बाक्लो रोप्ने, घमा नाइट्रोजन मल कम प्रयोग गर्ने भनेको छ। यसको सही आन्सर रहेको छ कीटनाशक विषादी छर्ने। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, बजार खण्डमा एउटै वस्तुको मूल्य विविध कायम गरिनुको कारण भनेको छ, गरिनुको कारण सोधेको छ। कमा बजार मूल्य, खमा लागत जोड मूल्य, गमा माग विभेद मूल्य, घमा पार बिन्दु मूल्य भनेको छ। यसको सही आन्सर रहेको छ माग विभेद मूल्य। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, अधिकांश कृषि वस्तुको मूल्य लोच कस्तो हुन्छ भनेको छ। कमा पूर्ण लोचक, खमा पूर्ण बेलोचक, गमा सापेक्षिक लोचक, घमा सापेक्षिक बेलोचक रहेको छ। यसको सही आन्सर रहेको छ सापेक्षिक बेलोचक। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, कुन खाद्य सुरक्षाको आयाम होइन भनेको छ।
कमा उत्पादन, खमा स्थायित्व, गमा पहुँच, घमा उपयोग रहेको छ। यसको सही आन्सर रहेको छ क उत्पादन। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, उच्च तापक्रम सहने मकैको जात कुन हो भनेको छ। कमा अरुण 6, खमा रामपुर हाइब्रिड 8, गमा रामपुर हाइब्रिड 10, घमा माथिको सबै रहेको छ। यसको सही आन्सर रहेको छ माथिको सबै। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, उन्नत बिउमा कस्तो रङको ट्याग हुन्छ भनेको छ। कमा सेतो, खमा निलो, गमा हरियो, घमा पहेँलो रहेको छ। यसको सही आन्सर रहेको छ पहेँलो। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, नेपालको कुन भौगोलिक क्षेत्रमा रैथाने बाली उत्पादन बढी हुने गरेको छ भनेको छ। कमा उच्च पहाड, खमा मध्य पहाड, गमा तराई, घमा कुनै होइन भनेको छ। यसको सही आन्सर रहेको छ उच्च पहाड। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, बिउको कुन शुद्धता फिल्ड वा खेतमा मात्रै मापन हुन्छ भनेको छ। कमा चिस्यान, खमा ओजस, गमा भौतिक शुद्धता, घमा स्वास्थ्य रहेको छ। यसको सही आन्सर रहेको छ ख ओजस। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, किसान अनुसार इन्ट्रेस्ट स्टेजमा पुगेको बेला कुन प्रसार पद्धति बढी प्रभावकारी हुन्छ भनेको छ। कमा व्यक्तिगत, खमा समूहगत, गमा आम समूह, घमा सबै रहेको छ। यसको सही आन्सर रहेको छ आम समूह। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, कहिलेदेखि चारपाते क्लबका प्रतिज्ञाहरू प्रचलनमा आएको हुन् भनेको छ। कमा छ सन् 1927, खमा सन् 1930, गमा सन् 1933, घ 1936 रहेको छ। यसको सही आन्सर रहेको छ क। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, नतिजा प्रदर्शन गर्दा सबभन्दा बढी भूमिका कसको हुन्छ भनेको छ। कमा अनुसन्धानकर्ता, ख कृषक, ग प्रसार कार्यकर्ता, घ माथिका सबै रहेको छ। यसको सही आन्सर रहेको छ ख कृषक। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, पर्सा र चितवन जिल्लाको कति हेक्टरमा ब्लक उत्पादन पद्धति लागू भएको थियो भनेको छ। कमा 100, खमा 360, गमा 510, घमा 740 रहेको छ। यसको सही आन्सर रहेको छ 510। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, बाली उत्पादन प्रतियोगितामा कतिजना कृषकले भाग लिन पाउने प्रावधान थियो भनेको छ। कमा 5, खमा 10, गमा 15, घमा 20 रहेको छ। यसको सही आन्सर रहेको छ ख 10 जना हुन्छ। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, कृषक समूहको हितकोष जम्मा गर्ने स्रोत कुन हो भनेको छ। कमा सदस्यता शुल्क, खमा मासिक बचत, गमा दुवै, घमा कुनै होइन भनेको छ। यसको सही आन्सर रहेको छ माथिका दुवै। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, कृषि चुनको प्रयोगले माटोमा कुन तत्त्व थपिन्छ भनेको छ। कमा म्याग्नेसियम, खमा सोडियम, गमा बोरन, घमा क्याल्सियम रहेको छ। यसको सही आन्सर रहेको छ क्याल्सियम। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, बलौटे माटोलाई सुधार गर्न कुन मल प्रयोग गरिन्छ भनेको छ। कमा रासायनिक मल, खमा सूक्ष्म खाद्य तत्त्व, गमा हरियो मल, घमा माथिको सबै रहेको छ। यसको सही आन्सर रहेको छ हरियो मल। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, मुलाको डाँठमा कालो घेरा देखिनु कुन तत्त्वको कमीले हो भनेको छ। कमा पोटास, खमा क्याल्सियम, गमा बोरन, घमा नाइट्रोजन रहेको छ। यसको सही आन्सर रहेको छ बोरन। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, 20% नाइट्रोजन तत्त्व पाइने मल कुन हो भनेको छ। कमा डिएपी, खमा कम्प्लेक्सन, गमा कम्प्लिट, घमा युरिया भनेको छ। यसको सही आन्सर रहेको छ कम्प्लेक्सल। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, एमोनियम सल्फेटमा कति प्रतिशत नाइट्रोजन पाइन्छ भनेको छ। कमा 18%, खमा 21%, गमा 28%, घमा 46% रहेको छ। यसको सही आन्सर रहेको छ 21%। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, कुन कारणले माटो सेतो रङमा देखिन्छ भनेको छ। कमा चुनको उपलब्धता, खमा फलामको उपलब्धता, गमा प्राङ्गारिक पदार्थ, घमा बोरोनको उपलब्धता भनेको छ। यसको सही आन्सर रहेको छ चुनको उपलब्धता। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, बिरुवाको संरचनात्मक तत्त्व कति छन् भनेको छ। कमा 3, खमा 6, गमा 9, घमा 16वटा रहेको छ। यसको सही आन्सर रहेको छ 3वटा। साथीहरू, भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र अर्को भिडियोमा कृषि लोकसेवा तयारी भाग 8 लिएर उपस्थित हुनेछौँ। धन्यवाद।